नमस्कार, म बर्दियाली नवगायक रोशन अधिकारी। आज म गेरुवा अपडेटबाट तपाईहरु समक्ष लाइभ आइरहेको छु। सर्वप्रथम मलाई चिन्नुहुने सबैलाई स्वागत गर्न चाहन्छु र मलाई नचिन्नुहुने सबैलाई म आफ्नो बारेमा परिचय दिन चाहन्छु। म रोशन अधिकारी, मेरो घर बर्दिया गुलरिया, वार्ड नम्बर अहिले त 5 नम्बर वार्डमा छ। म नयाँ गायक भनौँ, काठमाडौँमा बर्दियाली गायक, नवगायक, काठमाडौँमा बसेर सङ्घर्ष गरिरहेको एउटा तपाईहरुकै भाइ, चेलो, साथी जे भन्नुहुन्छ हो। के छ, कस्तो छ, म आज तपाईहरुसँग यो बर्दिया अपडेटबाट प्रत्यक्ष लाइभमा जोडिन गइरहेको छु। यो विशुद्ध एउटा बर्दियालाई चिनाउने, चिनारी गराउनको लागि खोलिएको फेसबुक एकाउन्ट हो। यसबाट बर्दियामा हुने गतिविधिहरूलाई विभिन्न किसिमका माध्यमद्वारा विभिन्न किसिमका कुराहरू चाहिँ बर्दियामा भएका गतिविधिलाई ल्याएर बर्दियाली जनताहरूलाई कसरी उकास्न सकिन्छ भन्ने विषयमा यसले धेरै किसिमको राजनीतिक, औद्योगिक, व्यावसायिक, त्यसै गरी कलाकारहरूलाई पनि समेटेर यसले विभिन्न किसिमको काम गरिरहेको हामीले देखिरहेका छौँ। र मलाई यति बेला धेरै धेरै श्रोता दर्शकहरूले हेरिराख्नु भएको छ। उहाँहरू सम्पूर्णलाई नमस्कार भन्दै मलाई चिन्नुहुने त चिनिहाल्नुभयो, नचिन्नुहुनेलाई म एउटा सर्वप्रथममा आफ्नो गीत, मैले पहिलो गीत गाएको थिएँ, किन किन झरी पर्दा, जुन चाहिँ नै बजारमा आइसकेको छ, पहिले आएको थियो हुन त। यसैलाई मेरो पहिलो बच्चा भनौँ न, साङ्गीतिक यात्राको पहिलो बच्चा, पहिलो छोरो, यसलाई म प्रस्तुत गर्न चाहन्छु। छोरो भनौँ या छोरी भनौँ, जे भने पनि। किन किन झरी पर्दा भित्री मन रुन थाल्छ हो, किन किन झरी पर्दा भित्री मन रुन थाल्छ, बालुवा चाल्ने चाल्नो जस्तै हो, बालुवा चाल्ने चाल्नो जस्तै मन छिया छिया हुन्छ, मन छिया छिया हुन्छ, किन किन झरी पर्दा हो, पनि साग साग निगसा, जब साँझ पर्न थाल्छ तिम्रो यादले सताउँछ, जब साँझ पर्न थाल्छ तिम्रो यादले सताउँछ, दुवै आँखा रसाएर अश्रुधारा हो, दुवै आँखा रसाएर अश्रुधारा रसाएर मन पोल्छ, किन किन झरी पर्दा हो, पनि साग साग निगसा। धन्यवाद। कस्तो लाग्यो तपाईहरुलाई? यति बेला मलाई धेरैजना साथीहरूले हेर्नुभएको छ। प्रदेश नम्बर अरूभन्दा 5 वास्तवमै छ खास भन्ने पनि छ, त्यसमा पनि बर्दिया एकदमै सम्भावना बोकेको जिल्ला हो। यहाँ नपाइने चिज, विश्वमै न दुर्लभ चिज भनौँ न वन्यजन्तु कृष्णसार पनि हामीसँग रहेको छ। त्यसै गरी नेपालकै सबैभन्दा लामो पुल गेरुवा कर्णाली पुल पनि हामीसँगै रहेको छ। बर्दिया राष्ट्रिय निकुञ्ज विभिन्न थरीका यहाँ एकसिङे गैँडादेखि लिएर बाघ, हात्ती, विश्वकै एसियाकै सबैभन्दा ठुलो गजराज हात्ती रहेको थियो पहिला, अहिले त छैन गजराज। त्यसै गरी विभिन्न बडैया ताल, सतखलुवा ताल, धेरै सम्भावना बोकेको तर पछाडि परेको जिल्ला मध्येमा हो बर्दिया जिल्ला।
त्यसमा पनि हामी पछाडि छौँ। तपाईहरुलाई मैले यो गाएको कस्तो लागिरहेको छ? धेरै साथीहरूले हेरिराख्नु भएको छ, सर्वन थारूले वाचिङ गरिराख्नु भएको छ, पुष्पल काफ्लेले पनि हेरिराख्नु भएको छ। उहाँ चाहिँ सम्भवतः विदेशमा हुनुहुन्छ अहिले। बर्दियाको चेलो, होनहार प्रतिभा, राम्रो वक्ता पनि हुनुहुन्छ उहाँ। के गर्ने, पैसाको लागि भनौँ न देशमा या आफ्नो ठाउँमा राम्रो हुन्थ्यो भनेपछि उहाँ जानु पर्थेन होला, देशमै केही गर्न सक्नुहुन्थ्यो, अवस्था छैन। त्यसै गरी अहिले अमित जोशीजीले पनि वाचिङ गरिराख्नु भएको छ, दुर्गा आचार्य is watching भनेर भनिरहेको छ, एक्लो अभागीजीले पनि वाचिङ गरिराख्नु भएको छ। त्यसै गरी दीप चौधरीले पनि हेरिराख्नु भएको छ। त्यसै गरी दिनेश्वर अधिकारी उहाँ चाहिँ बन्धु नै हुनुहुँदो रहेछ, नमस्कार दाजु भनेर भन्नुभयो। नमस्कार तपाईँलाई पनि। शोभाराम चौधरी is watching भनेर भनिरहेको छ, उहाँले पनि हेरिराख्नु भएको छ। के छ, तपाईँहरू पनि मसँग प्रत्यक्ष रूपमा जोडिन चाहनुहुन्छ भनेपछि भिडियो कलमा आउन सक्नुहुन्छ। खुसीरामले पनि हेरिराख्नु भएको छ। त्यसै गरी प्रकाश आयादीले पनि हेरिराख्नु भएको छ, जित रोकायाजीले पनि हेर्नुभएको छ, पुष्कर काफ्लेजीले मलाई हजुरको आवाज धेरै मनपर्छ सर, यस्तो लाग्छ हजुरको आवाजमा जादु छ, तपाईँको पछिल्लो नयाँ गीत मलाई यस्तो सजाय किन तोक्यो मायालु भन्ने गीत, मलाई यस्तो सजाय लाइभ सुन्ने मन छ भन्नुभएको छ। ठिकै छ, म लाइभ नै सुनाउला, मेरो भर्खरै निस्केको छ, तपाईँहरूले हेर्नुभएको छ कि छैन यो मलाई यस्तो सजाय किन तोक्यो मायालु बिछोडामा अर्कैको नासो। यसमा स्वर मेरै रहेको छ। त्यसै गरी सङ्गीत कमल अधिकारी, उहाँ पनि बर्दियाकै दाजु हुनुहुन्छ, मेरो दाजु नै हुनुहुन्छ उहाँ। त्यसै गरी यसमा शब्द रहेको छ मदन आचार्यजीको, उहाँ चाहिँ प्रोफेसन इन्जिनियर हुनुहुन्छ, उहाँ रोल्पाको हुनुहुन्छ। उहाँले लेख्नुभएको शब्द एकदम मार्मिक शब्द, एकदम राम्रो शब्द रहेको छ। त्यसै गरी महेश चौधरीले पनि वाचिङ गरिराख्नु भएको छ, कलम कडायतले पनि हेरिराख्नु भएको छ, रतनबहादुर धामीले पनि हामीलाई हेरिराख्नु भएको छ। म त्योभन्दा अगाडि को कोले हेर्नुभएको छ भन्दा पनि कसैको केही कमेन्ट समेन्ट छ भनेपछि ठिकै छ। म पुष्करजीले भन्नुभएको यो मलाई यस्तो सजाय गीत सुनाउन चाहन्छु। त्यसो भए म अन्तराबाट सुरु गर्न चाहन्छु यो गीत। नाना थरी बहानामा पैसाको खाँचो देखाए, नाना थरी बहानामा पैसाको खाँचो देखाए, नाना थरी बहानामा पैसाको खाँचो देखाई, परदेशीलाई डाँडा पारी किन छेक्यौ मायालु, मलाई यस्तो सजाए हो, किन तोक्यौ मायालु, किन तोक्यौ मायालु, मलाई यस्तो सजाए हो, किन तोक्यौ मायालु, किन तोक्यौ मायालु, बिछोडा मार्कैको नासो, बिछोडा मार्कैको नासो, किन बोक्यौ मायालु, मलाई यस्तो सजाए हो, किन तोक्यौ मायालु, किन तोक्यौ मायालु। यति बेला अभिषेक चौधरीजीले हाँस्नु भएको छ। किन हाँस्नुभयो? मन नपरेर हाँस्नुभयो जस्तो लाग्यो मलाई त। वास्तवमा मेरो स्वर मिठो त छैन, तैपनि म कोसिस गरिरहेको छु, काठमाडौँमा बसेर केही सङ्घर्ष गरिरहेको छु।
बर्दिया कान्छाले पनि हेरिराख्नु भएको छ, उहाँलाई पनि धन्यवाद। कुमार शर्मा एक्लो अभागीले हजुर नमस्कार भन्नुभएको छ, नमस्कार हजुरलाई पनि। एक्लो अभागीजीले यो अलि छेकियो, बधाई छ। बर्दिया कुन ठाउँ हो हजुरको घर भन्नुभएको छ। मेरो घर बर्दिया गुलरिया हो, वार्ड नम्बर 5 हो। अहिले पहिला चाहिँ वार्ड नम्बर 6 थियो, जीविस रोड भने पनि हुन्छ। ठ्याक्क एमाले पार्टी कार्यालयसँगैको घर छ मेरो। एमाले पार्टी कार्यालय नजिक नजिकै, सँगै त भन्न मिल्दैन, अलिकति टाढै छ। तप्त थापा काजीले पनि हेलो भन्नुभएको छ, हेलो हजुरलाई पनि धन्यवाद। त्यसै गरी कमल भूषाल अग्रवालज्यूले पनि हेरिराख्नु भएको छ, हजुरलाई पनि धन्यवाद। विमल बुढा छेत्रीले पनि हेर्नु भएको छ, उहाँलाई पनि धन्यवाद। पूर्ण शर्मा वाचिङ गरिराख्नु भएको छ। यो बर्दियाको स्थिति के छ, कस्तो छ अहिले? अस्ति भर्खरै मैले फेसबुकमा देखेको थिएँ, बर्खा आउन अझै 2-3 महिना बाँकी छ, तैपनि अहिले गुलरिया भुरीगाउँको बाटो हेर्ने हो भने अहिले नै ध्वस्त भइसकेको अवस्था छ भनेर फोटो हाल्नुभएको थियो। निकै नै मार्मिक फोटो थियो। हुन त त्यहाँका जनताहरूलाई एकदमै शास्ति भइरहेको छ। आजभन्दा लगभग म जन्मे बेलादेखि होला गुलरिया भुरीगाउँको बाटो बन्छ भन्दै सुन्ने आएको, तर अझैसम्म पनि बन्न सकिरहेको छैन। वास्तवमा के कारणले हो? त्यहाँको पब्लिक नजाग्न सकेर हो कि नेताहरूले, भनौँ न हाम्रा अग्रजहरू नेता जसलाई हामीले चुनेर पठाएको हुन्छौँ, उहाँहरूले चाहिँ अलिकति ध्यान नपुर्याउन सकेको कारणले हो वा के कारणले हो, त्यो पनि अझैसम्म पत्ता लाग्न सकेको छैन। भनौँ अझै बुझ्न सकिएको छैन। बन्छ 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 भनिरहेको छ, तर कुन दिन बन्छ अब हेरौँ, आशा गरौँ। देशमा गणतन्त्र पनि आइसकेको छ, नयाँ व्यवस्था पनि आइसकेको छ, वाम गठबन्धनको सरकार बनेको छ, 2/3 बहुमत प्राप्त सरकार छ। अब यसले वास्तवमा जनताको लागि केही राम्रो काम गरोस् र टिकाउ हुने काम गरोस्, होइन फेरि 9 महिनामै आपसमै लडेर फेरि सिद्धिने अवस्था आयो भनेपछि 9-10 महिनामै त्यसले दुर्भाग्य निम्ताउने छ देशको लागि र हाम्रो लागि वास्तवमै नराम्रो हुनेछ। पूर्ण शर्माजीले पनि हाई भन्नुभएको छ, हाई हजुरलाई पनि नमस्कार। हरिकुमार भावुकज्यूले पनि के छ सरजी भन्नुभएको छ, ठिकै छ सर, म नि ठिकै छु, तपाईँ पनि आशा छ ठिकै हुनुहुन्छ होला। तप्त थापा काजीले पनि नाइस सङ सर भनेर भन्नुभएको छ, धन्यवाद। हुन त मेरो आवाज खासै मिठो त लाग्दैन मलाई, तपाईँहरूले कस्तो लागेको छ? यो गीत मलाई यस्तो सजाय भर्खरै मात्र मैले ल्याएको छु। तपाईँहरू पनि कुन क्षेत्रमा हुनुहुन्छ र के गर्नुहुन्छ? तपाईँहरूले मेरो गीतलाई मन पराउनु भयो भनेपछि फेसबुकमा युट्युबमा छ, त्यसलाई मसँग एड गर्न पनि सक्नुहुन्छ, फेसबुकमा मसँग जोडिन पनि सक्नुहुन्छ। त्यसै गरी मेरो गीतलाई मन पर्यो भने तपाईँहरूले लाइक कमेन्ट सेयर गर्न सक्नुहुन्छ। अहिले मलाई सबैभन्दा लाइक र कमेन्ट भन्दा पनि यो समयमा मेरो गीतलाई प्रमोसनको लागि भए पनि तपाईँहरूले कम्तीमा पनि एउटा सेयर र 40-50 जनालाई ट्याग गरिदिनु भयो भनेपछि बर्दियाको चेलो हो, बर्दियाको भाइ हो, बर्दियाको छोरो हो भनेर अगाडि जाओस् भन्ने सोच्नुहुन्छ भनेपछि त्यो गरिदिनु भयो भने पनि ठुलो उपलब्धि या ठुलो कल्याण हुने थियो। भनौँ न एउटा ब्लड नपाएको व्यक्तिलाई, ब्लडको अभाव भएको व्यक्तिलाई ब्लड दिइन्छ नि, हो त्यस्तै गरी मलाई पनि अहिलेको समयमा त्यही आवश्यकता छ जस्तो लाग्छ मलाई। हुन पनि हो, हामी जस्तो नयाँ कलाकारलाई काठमाडौँमा बसेर टिक्न गाह्रो छ, त्यसैले पनि हजुरहरूसँग यो याचना या भनौँ आग्रह गरेको छु र मेरो गीत हेरिदिनु होला, मन परेमा सेयर गरिदिनु होला र आफ्नो साथीभाइ इष्टमित्रहरूलाई पनि जति पनि फेसबुकमा साथीहरू हुनुहुन्छ उहाँहरूलाई ट्याग गरिदिनु होला भन्न चाहेँ। दलबहादुर चौधरीजीले पनि हेलो हाई के छ ब्रो हालखबर, म हजुरको लाइभबाट हेर्दैछु, ए साउदीबाट हेर्दैछु भन्नुभएको छ, धन्यवाद। हामी कति विवश छौँ, हामी आफ्नो ठाउँमा बसेर आफ्नो ऊर्जावान समय व्यतीत गर्न सक्दैनौँ र जब आफ्नोसँग भएको श्रम शक्ति गर्ने अवस्था कमजोर हुन्छ तब मात्रै नेपालमा आउनुपर्ने अवस्था छ। हाम्रै रगत पसिनाको कारणले विश्व बनेका छन् र हाम्रो देश अझै बन्न सकेको छैन। यो अवस्थालाई पनि चिर्नु ठुलो आवश्यकता रहेको छ। तेज माझीजीले पनि हेलो भनेर भन्नुभएको छ। हाई, हजुरलाई पनि नमस्कार। एक्लो अभागीजीले लिङ्क सेयर गर्नु होला नि है भनेर भन्नुभएको छ। अवश्य पनि म लिङ्क सेयर गर्छु, मैले गरेको पनि छ। अब सबैलाई म सबैसँग म साथी पनि भइसकेको छैन, त्यसले गर्दा मैले तपाईँहरूलाई प्रत्यक्ष रूपमा लिङ्क सेयर गर्न सक्ने अवस्था पनि छैन। तपाईँहरू नै युट्युबमा गएर मलाई यस्तो सजाय बाई रोशन अधिकारी भनेर टाइप गर्नुभयो भनेपछि आउन सक्छ र त्यसलाई सेयर गरिदिन सक्नुहुन्छ। मुस्कान धामीजीले पनि हेरिराख्नु भएको छ। सम्पूर्णलाई धन्यवाद। जसले आज यो बर्दिया हाम्रो यो विशुद्ध यो कुनै पनि भनौँ न राजनीतिक उद्देश्य पुरा गर्नको लागि यो खोलिएको फेसबुक एकाउन्ट होइन, यो चाहिने बर्दियाली कलाकार, बर्दियाको समाचार र सुन्दर बर्दियाको बारेमा चिनारी गराउन नेपालभरि र संसारभरि चिनारी प्रदान गराउनको लागि उद्देश्यले बृहत उद्देश्यले खोलिएको सानो एउटा कन्ट्रिब्युसन भन्न चाहन्छु म। यसमा धेरै साथीहरू छौँ, हामी जोडिएका छौँ, अझै पनि जोडिनुहोला। यो फेसबुक पेज बनिसकेको छैन यो, यसमा अझै तपाईँहरू पनि जोडिनु होला। पदम राज नेउपानेजीले पनि यति बेला हामीलाई हेरिराख्नु भएको छ, कहाँबाट हेरिराख्नु भएको छ यो पनि खुलाइदिँदा हुन्थ्यो। के छ, कस्तो छ बर्दियाको अवस्था, के छ, कहाँ हो तपाईँहरू पनि यो विषयमा कुनै मलाई तपाईँहरूले मेरो आवाजमा कुनै गीत सुन्न चाहनुहुन्छ भनेपछि अझै पनि केही समय हामी लाइभमै हुन्छौँ, या तपाईँ पनि मसँग प्रत्यक्ष रूपमा कुरा गर्न चाहनुहुन्छ भनेपछि आउन सक्नुहुन्छ। मलाई कल मी भनेर लेख्नुहोला, म तपाईँहरूलाई कल गर्नेछु यतैबाट, र हामी केही कुरा गर्न सक्नेछौँ र केही तिता मिठा कुराहरू, त्यसै गरी बर्दियाको तपाईँको के हो, कहाँ हुनुहुन्छ, कस्तो हुनुहुन्छ, ती विषयमा पनि हामी कुरा गर्नेछौँ। त्यसै गरी तपाईँसँग भएको प्रतिभा, गीत, गजल, कविता, मुक्तक जे छ त्यो सबै तपाईँहरूले हामीलाई पोख्न सक्नुहुन्छ। यो सानो प्लेटफर्म हो, तर यो सानो प्लेटफर्म नै भोलिका दिनमा ठुलो हुनेछ र बर्दियाली हामी एक भयौँ भने हामी बर्दियामा मात्र होइन, नेपालमा मात्र होइन, विश्वमा चिन्न सक्ने अवस्थामा हुनेछौँ भन्न चाहन्छु। अब सागर कुमारजीले पनि हामीलाई वाचिङ गरिराख्नु भएको छ, हेरिराख्नु भएको छ। एक्लो अभागीजीले हामीसँग जोडिन चाहनु भएको छ, उहाँलाई सम्पर्क गर्न चाहे। मक्खन धामीजीले पनि हाई भन्नुभएको छ। नमस्कार।
हेलो।
नमस्कार,
हजुर नमस्कार।
कहाँबाट हुनुहुन्छ तपाईँ?
हजुर नमस्कार। म अहिले चाहिँ म कुवेतबाट, घर चाहिँ बर्दिया नै हो है।
ए कुवेतबाट है।
हजुर,
ए हजुरको परिचय दिन्न।
मेरो परिचय भन्नुपर्दा म केशव सन्ज्याल, गेरुवा गाउँपालिका, गेरुवा गाउँपालिका, केशव सन्ज्याल, केशव सन्ज्याल, गेरुवा गाउँपालिका।
हजुर, नाम चाहिँ के भन्नुभयो अरे? ए हस् हस् हस्। ए मलाई मेरो गाना सुन्नुभएको थियो तपाईँले?
अब पहिला त नै मैले सुनेको थिएन। अहिले हजुरले लाइफमा आउँदाखेरि अहिले जुन लाइफमा हजुरले गाउनुभयो त्यही नै सुने, तर मन पर्यो है। तर सुन्न चाहिँ हजुरको गाना सुनेको थिएन, त्यही भएर मैले लिङ्क सेयर गर्नु होला भनेको त्यही भएर हो।
हजुर हजुर। ए हामी चाहिँ प्रत्यक्ष रूपमा हामी साथी छैनौँ नि होइन फेसबुकमा, मलाई त्यस्तै लाग्यो।
नै नै छैन छैन।
हो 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 हो, हामी चाहिँ अहिले यति बेला गेरुवा लाइभबाट जोडिन गइरहेका छौँ। हामी बर्दियाली हौँ,
हजुर
तैपनि सबैले सबैलाई चिन्ने अवस्था पनि हुँदैन। यसले पनि हामीलाई चिनाउने मौका मिलाएको छ होइन र?
हुँदैन। हजुर, यसले यो पेजले धेरै राम्रो काम गरेको छ, किनभने सबै बर्दियाका मान्छेलाई सब एकमुष्ट ठाउँमा एक ठाउँमा ल्याएर सबैसँग चिन्ने जान भएका नभएका सबैलाई एकत्रित गरेको छ। त्यसमा चाहिँ एकदम राम्रो लाग्यो, खुसी लाग्यो।
हो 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 हो। अनि तपाईँ त्यहाँ के गर्नुहुन्छ अहिले?
म यहाँ उसमा कन्स्ट्रक्सन लाइनमा हो।
ए ए ए ए कति भयो जानुभयो
म आएको त यहाँ 5 वर्ष भयो, 5 वर्ष भयो।
है?
हजुर।
बर्दियामा आउनुभयो होला नि त बिचमा फेरि 2-3 वर्षमा त?
2-3 वर्षमा आएको थिएँ, भर्खरै छुट्टीबाट आएको, लगभग 1-1.5 वर्ष हुन लाग्यो।
ए ए ए ए ए ल ठिकै छ। के तपाईँको सोख बर्दिया कुन ठाउँ भन्नुभयो? गेरुवा गाउँपालिकाको कति नम्बर वार्डमा भन्नुभयो?
अहिलेको नयाँ संरचना अनुसार सायद 1 नम्बर हो जस्तो लाग्छ, कन्फर्म चाहिँ मलाई थाहा भएन है।
ए ए ए ए हुन त अब टाढा बसेपछि होइन ठ्याक्कै यति हो, चुनावमा भोट पनि हाल्न पाइन्न है। चुनावमा भोट त हाल्नुभयो नि तपाईँ, त्यति बेला कहाँ हुनुहुन्थ्यो?
हजुर। नै म त्यतिखेर आइसकेको थिएँ, फिर्ता भइसकेको थिएँ, छुट्टी काटेर आइसकेको थिएँ, भोट हाल्न पाइएन।
ए ए ए ए जे भए पनि हो, तपाईँ हाम्रो समस्याको कारणले गर्दा, हाम्रो रहरले गर्दा त हामी विदेश गएका होइनौँ नि होइन वास्तवमा।
त्यो त आफ्नो गाउँठाउँमै रोजगारी स्वरोजगारी भनौँ जो पाइन्छ त्यही भइदिएको भए किन मान्छे पलायन हुन्थे, बाहिरतिर किन जान्थे, किन दुःख पाउँथे होइन। आफ्नो घर परिवार भनेको घर परिवार नै हुन्थ्यो।
हो हो, यति बेला गोविन्द कडेलजीले पनि हेलो भन्नुभएको छ, उहाँलाई पनि हेलो, हाई नमस्कार। अनि हजुर के भन्दै हुनुहुन्थ्यो, तपाईँसँग के प्रतिभा केही छ कि त्यस्तो कसैलाई गुनासो केही गर्नु या कसैसँग केही कसैलाई केही भन्नुपर्ने सूचना गराउनु पर्ने छ या तपाईँको?
होइन, त्यस्तो खासै सूचना गराउनु पर्ने छैन हजुर। अब आफ्नै गाउँठाउँको मान्छे अनलाइनमा देखेँ अनि हजुरको गाना चाहिँ राम्रो लाग्यो होइन। त्यसपछि अनि अब मैले हजुरसँग कल गर्दाखेरि अब मेरो साथीहरूले पनि हेरिराख्नु भएको छ।
हजुर
अर्जुन साहु छेत्री हाम्रो कैलालीको हुनुहुन्छ, प्रकाश चौधरी बर्दियाको हुनुहुन्छ, लगेन्द्र खवास पूर्वको साथी हो, वेद पण्डित पनि उहीँ बर्दियाको हुनुहुन्छ, उहाँहरू सबैले हेरिरहनु, जितु अधिकारी उहाँ पनि पूर्वको बाह्रतिरको हुनुहुन्छ, कतातिरको हुनुहुन्छ, उहाँ पनि हेरिराख्नु भएको छ। जे होस् यसै हजुरसँग कुरो गर्दाखेरि अब हामी कुरो गर्दा मेरो न अब बर्दियाभन्दा बाहिरको मान्छेले पनि यसरी अब हामीहरूलाई बर्दियाको सबैलाई चिन्छन् नि त, ए बर्दियाको मान्छेहरू पनि यस्तो कलाकारहरू रहेछन्, यस्तो रहेछन् भनेर चिन्छन् नि, त्यही हिसाबले मात्रै हो, नत्र खासै मेरो त कुनै प्रतिभा छैन है, खालि भलाकुसारी मात्रै हो।
हजुर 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 हजुर, त्यही त मैले भने नि, हामी यो बर्दियालाई विश्व माझमा चिनाउने जमर्को गरिरहेका छौँ। यो सानो प्लेटफर्म हो तर यसले ठुलो काम गर्न सक्छ भन्ने हाम्रो आशा हो होइन। तपाईँसँग केही गीत गाउन चाहनुहुन्छ अहिले यति बेला?
हजुर हजुर हजुर। म गीत गाउन भन्दा नि म त हजुरकै गीत सुन्न चाहन्छु है।
ए कुन गीत सुन्न चाहनुहुन्छ भन्नुहोस् त?
जुन अहिले जुन के अरे यो के भन्छन्, मलाई यस्तो सजाय किन तोक्यो मायालु भन्ने जो गाउनु भएको थियो नि, त्यही गाना गाइदिनु न।
हजुर हजुर, ए पुनः गाउँदा अलिकति नराम्रो होला नि है, अरू भन्नुहोस् न बरु।
होइन होइन, अरू त मैले हजुरले गाएको गाना चाहिँ मैले सुनेको छैन, यो पहिलोचोटि सुनेको हजुरले गाएको।
ल
अब अरू त मलाई खासै थाहा भएन, गाइदिनु न हजुरले अर्को कुन गाना गाउनु भएको छ त्यसो भए।
ए मेरो अब एउटा गीत आउँदैछ, म त्यो गीत सुनाउन चाहन्छु है एक महिनामा। हस्।
अवश्य, ल अवश्य।
तिम्रो प्यारको चक्करमा, तिम्रो प्यारको चक्करमा, झुम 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 झुम्दै रहे, झुम्दै रहे, झुम्दै रहे, ओ तिम्रो प्यारको चक्करमा झुम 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 झुम्दै रहे, तिम्रो एकै दर्शन पाउनको लागि, तिम्रो एकै दर्शन पाउनको लागि, कहिले पूर्व कहिले पश्चिम कहिले उत्तर कहिले दक्षिण घुम्दै रहे, घुम्दै रहे, घुम्दै रहे, ओए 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 ओए, ओ तिम्रो प्यारको चक्करमा झुम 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 झुम्दै रहे। हाय, कस्तो लाग्यो यो गीत?
एकदम राम्रो छ, हजुरको स्वर पनि एकदम राम्रो छ, साह्रै नै मन पर्यो। ल जे होस्, यो खाडीको गर्मी मौसममा अब चिसो आनन्द लिनलाई हामी यसो समुद्रको छालतिर आएको, हजुरको गानाले सुनमा सुगन्ध नै थपिदियो के।
ए ल धन्यवाद।
ल हेर्नुहोस्, हाम्रो यो कुवेतको ब्रिज हो है, यो के बिच हो, समुद्रको बिच हो।
ए ए ए
हामी यसो आज शुक्रबार हो हाम्रो, सायद खाडी मुलुक जाने सम्पूर्ण साथीहरूको सायद शुक्रबार नै छुट्टी हुन्छ होला। अनि यही छुट्टी यसो रमाइलो गर्न यो छालतिर आएर अब गर्मी मौसममा शीतलो हुन्छ, त्यसमा झन् हजुरले अहिले यहाँको लगभग 5:45 भयो होला, 5:45, 5:45 भयो, 6 बजेर 10 मिनट गइसकेको छ।
अहिले कति बजेको छ त्यहाँ? ए
ल हजुरसँग कुरा गर्दा गर्दा समय बितेको पनि थाहा भएन कि।
ए ए ल ल रमाइलो गर्नुहोस्, पैसा नि कमाउनुहोस्, केही चाहिँ राम्रो काम गर्नु होला। नेपालमा आएर त्यो पैसा सही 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 ठाउँमा सदुपयोग गरेर भोलिका दिनमा फेरि पुनः विदेश जानु नपर्ने अवस्था आओस् भन्न चाहन्छु है।
हेलो।
अब देशमै केही गर्नुपर्छ भन्न चाहन्छु म चाहिँ। होइन, बाध्यताले नै गएको हो, त्यहाँबाट कमाएको पैसा चाहिँ सदुपयोग सही ठाउँमा सदुपयोग गर्नुहोला भन्दै आजलाई के छ, कसैलाई सूचना दिनुपर्ने, हजुरले केही भन्नुपर्ने, यसबाट केही भन्न मन लागेको छ भने भन्न सक्नुहुन्छ। त्यस्तो केही छैन। भर्खरै मात्र आउनुभएको थियो हामी गेरुवा गाउँपालिकाबाट। उहाँ चाहिँ तपाईँहरू पनि हेर्दै हुनुहुन्छ भनेपछि मसँग लाइभमा प्रत्यक्ष कुरा गर्न चाहनुहुन्छ भनेपछि आउन सक्नुहुन्छ। यति बेला मखन धामीले हाई भनेर भन्नुभएको छ, उहाँलाई हेलो भनेर भन्नुभएको छ। अब प्रकाश राई is watching भनेर भनिरहेको छ। रचना चौधरीले पनि हेरिराख्नु भएको छ। यति बेला हामीलाई खुसी लागिरहेको छ। बर्दियाली जनता, बर्दियाली नागरिकहरू देश विदेशमा छरिएर भएका भए पनि केही गरिराख्नु भएको छ र देशलाई चिनाउने काम गर्नुहोला र त्यसमा पनि बर्दियालाई चिनाउने काम गर्नुहोला भन्न चाहन्छु। यति बेला हामी मखन धामीजीलाई एडिङ गर्न गइरहेका छौँ। उहाँ पनि हामीसँग प्रत्यक्ष रूपमा आउने कोसिसमा हुनुहुन्छ। उहाँको विचार भनाइ कहाँको हुनुहुन्छ, उहाँको के छ कुराकानी पनि सुनौ भन्ने चाहनाले डिसलाइन हुनुभएको छ उहाँ। धन्यवाद। अर्कोचोटि हामी आउन सक्नेछौँ, त्यसको लागि। तेज माझीजी पनि हुनुहुन्छ, उहाँ पनि सायद कहाँ हुनुहुन्छ यो चाहिँ अहिले हेरेर मात्रै थाहा हुन्छ। आज हामी लगभग लोकप्रेमी बर्दियाली भनेर भन्नुभएको छ, उहाँले पनि हेरिराख्नु भएको छ। र पवित्रा मदन राम चौधरीले पनि हेरिराख्नु भएको छ, उहाँलाई सम्पूर्णलाई धन्यवाद। म पुष्कर काफ्लेजीले पनि हेर्नुभएको छ, गुड भनेर भन्नुभएको छ। यति बेला कोही आउन चाहनुहुन्छ भनेपछि मलाई खबर गर्नुहोला अनलाइनमा, म हजुरहरूलाई एड गर्नेछु। म पुनः धेरै नै बोले जस्तो लाग्यो। हामी हुन त कलाकार मान्छे धेरै बोल्न हुँदैन, हामीले गर्ने भनेको काम जानेको भनेकै गाउने हो, बोल्ने हो। अलिअलि बोल्न त के जानिन्थ्यो र, बोल्न सिक्दैछु। गाउन चाहिँ हुन त बच्चैदेखि बोलेको हो, तैपनि भाषागत रूपमा अलिकति तलमाथि हुनसक्छ। कमल दैतजीले पनि हामीलाई हेरिराख्नु भएको छ। म अबको चरणमा एउटा ईश्वर अमात्यजीले गाएको, ईश्वर अमात्य दाईले गाउनुभएको गीत गाउन चाहन्छु। वियोगान्त गीत छ। पिपलु बोटैमा हो ऐजेरू पलायो, सँगसँगै हिँडेको बाटो नै हरायो, दिन लाग्यो यसरी दैव नै खाने यो, तिमी पूर्वमा पश्चिम सबै नै सकियो, तिमी पूर्वमा पश्चिम सबै नै सकियो, जो थियो हिजो छैन नि आज, रहेछ नि सपनी। सपनी भन्दा साँघुर्न थाल्यो, भइदियो विपनी, भइदियो विपनी। संसारै डाके खै मैले पानी, सकिन बुझ्नलाई। रहन्छ चिनो दुई थोपा आँसु, आँखैले पुछ्नलाई, आँखैले पुछ्नलाई। पिपलु बोटैमा हो ऐजेरू पालायो, ऐजेरू पालायो। कस्तो सुनिरहेको छ यति बेला? सरोज रिमालजीले पनि हेरिराख्नु भएको छ, धन्यवाद छ। महाङ राम चौधरीजीले हेलो, म महाङ राम चौधरी हाल मलेसियाबाट भनेर भन्नुभएको छ। त्यसै गरी दिपेन्द्र काफले जहाँ भए पनि खुसी रहनुहोला, केही राम्रो काम गर्नुहोला, बर्दियालाई चिनाउने काम गर्नुहोला भन्न चाहन्छौँ हामी। एक्लो अभागीजीले पनि गुड भनेर भन्नुभएको छ। रतन चौधरीजीले हेरिराख्नु भएको छ, दिपेन्द्र काफ्लेजीले हेर्नुभएको छ। धेरै धेरै साथीहरूले हामीलाई हेरिराख्नु भएको छ। यति बेला हामी तपाईँहरूसँग प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा जोडिन गइरहेका छौँ। बर्दियालाई केही चिनाउनु पर्छ भन्ने र बर्दियालाई नेपालमा त्यसै गरी विश्वमाझमा चिनाउनु पर्छ। हुन त नेपाल चिनियो भने बर्दिया आफै चिनिनेछ। नेपालमा केही राम्रो काम भयो भनेपछि बर्दियामा पनि राम्रो हुनेछ। अहिले हामीसँग भानुभक्त अधिकारीजीले पनि हेरिराख्नु भएको छ। उहाँ चाहिँ मेरो दाजु नै हुनुहुन्छ। फोटो यो वालपेपरमा हेर्दाखेरि ठ्याक्क त्यही हो जस्तो लाग्यो। उहाँ चाहिँ मेरो दाजु हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद छ। शङ्कर सापकोटाजीले पनि हेर्नुभएको छ, उहाँलाई पनि धन्यवाद छ। खै बर्दियाका साथीहरू सुस्ताको हो कि या केही कमेन्ट पनि गर्नुहुन्न, केही पनि भन्नुभएको छैन, हेर्नु त भएको छ उहाँहरूलाई। यति भन्दै अब अन्तिम अन्तिममा त्यस्तो कुनै फरमाइस पनि आएको छैन र बर्दियाको विषयमा केही टक गरौँ या कुरा गरौँ भनेपछि कोही पनि आउनुभएको छैन। त्यसैले आजको लागि अब धेरै लामो समयसम्म म लिँदैन होला भन्दै अन्तिम अन्तिममा म एउटा गीत गाउन चाहेँ। अबको चरणमा हिन्दी गीत गाउँ कि जस्तो लाग्यो। निकी चौधरीजीले पनि हेर्नुभएको छ हामीलाई, उहाँलाई पनि धन्यवाद। निकीजीले हेलो भनेर भन्नुभएको छ। तपाईँ केही फरमाइस छ भनेपछि भन्नुहोस्, कसैको छ भनेपछि हामीलाई भन्न सक्नुहुन्छ। अब अन्तिम अन्तिम त्यस्तो खासै केही आइरहेको छैन, त्यसैले म लगभग अन्तिम अन्तिममा पुग्दैछौँ जस्तो लागिरहेको छ। दोहोरो संवाद हुन पाएको भएको भइदिए अझै लामो पनि हुन सक्थ्यो होला। आशा छ हामी नयाँ नयाँ भएको कारणले गर्दा म चाहिँ नयाँ नयाँ हजुरहरूसँग परिचित हुन पाएको छैन। ठिकै छ, अबको चरणमा बिस्तारै परिचय भएपछि हामी अझै लामो पनि यो लाइभलाई लामो गराउन सक्छौँ होला। यति भन्दै म एउटा हिन्दी गीत गाउन चाहन्छु।
अभी मुझ में कहीं बाकी थोड़ी सी है जिंदगी, दबी धड़कन नहीं हूँ मैं जिंदा तो मैं तो यहीं, कुछ ऐसी लगन ये लम्हा में है, ये लम्हा कहाँ था मेरा, अब है सामने इसे छू लो जरा, मर जाऊं या जी लूं जरा, खुशियां चूम लो या रो लो जरा, मर जाऊं या जी लूं जरा, मर जाऊं या जी लूं जरा, अभी मुझ में कहीं। हस् त, यति बेलासम्म मेरो यो बेसुरा आवाजलाई पनि कस्तो लाग्यो नि तपाईहरुले सुनिदिनु भयो, हेरिदिनु भयो, त्यसको लागि धन्यवाद। मन परेमा यो फेसबुकलाई तपाईहरु एड भइदिनु होला र मलाई मसँग प्रत्यक्ष रूपमा साथी बन्न चाहनुहुन्छ भने ताण्डव शिव TANDAV Tandav SHIVA search गर्नुहोला, त्यसमा मलाई देख्न सक्नुहुनेछ। त्यो मेरो पर्सनल एकाउन्ट हो, फेसबुकमा हामी जोडिन सक्छौँ। TANDAV Tandav SHIVA भन्दै म आजको लागि हजुरहरूसँग चन्द्रकुमारले पनि हेरिराख्नु भएको छ, उहाँलाई पनि धन्यवाद। भेषराज पौडेल जीले पनि हेर्नुभएको छ, उहाँ चाहिँ अलि फोटो क्लियर भएन तैपनि भेषराज हाम्रो सर पनि हुनुहुन्छ एकजना क्याम्पसमा पढाउने, उहाँ सायद हुनुहुन्न होला जस्तो लाग्यो। जे होस्, भेषराज पौडेलजीले पनि हेर्नुभएको छ, उहाँलाई पनि धन्यवाद दिँदै जति पनि साथीहरूले आज मलाई मेरो फेसबुक लाइभमा आए म बर्दिया गेरुवा अपडेटबाट त्यसको लागि मलाई हेरिदिनु भयो, हजुरहरूलाई धन्यवाद दिँदै म आजको लागि बिदा हुन चाहन्छु। उमेश कुसुमिया थारूले पनि हेर्नुभएको छ, उहाँलाई पनि धन्यवाद। चन्द्रकुमारले पनि हेर्नुभएको छ, उहाँलाई पनि धन्यवाद भन्दै म आजको लागि फेसबुक लाइभबाट बिदा हुन चाहन्छु। हवस्, धन्यवाद, नमस्कार।